हर्क सामपाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन। हो, यस्तो मेयर चाहिँदैन। यस्तो मेयर किन चाहिन्थ्यो त? युवा हो, जनताको दुःखलाई मेरै घरको दुःख सम्झेर अथक प्रयास र श्रमदान गरेको छु। यो फोटो मेरो हत्केलाको फोटो हो, जुन विष्णु पादुका जाने बाटो भत्कन जोगाउनका लागि डङ्की डङ खन्दा यो हालत भएको थियो। हो, यसरी मैले श्रमदान गर्नु ठुलो गल्ती हो। त्यसैले यस्तो मेयर चाहिँदैन नै। युवा हो, पसिनाको कमाइ खानुपर्छ, अरूले दिएको टुक्रामा पेट पाल्नु हुँदैन। यो मेरो सन्देशलाई कहिले बुझ्ने? यो मेरो हत्केलाले तिमीहरूलाई के भन्दैछ त? केही त भन्दै होला। यो मेरो हत्केलाले भन्न खोजेको कुरा कहिले बुझ्ने तिमीहरूले? एक दिन पनि, एक छिन पनि मलाई सघाउन आएनौ। एक दिन मेरो सन्चो बिसन्चो सोध्न आएनौ। म कति थाके होला, मेरो थकान र खबर बुझ्न कहिले आएनौ। मेरो विचार र चाहनालाई बुझ्न कोसिस गरेनौ। तर एक्कासी हर्क सामपाङ मुर्दाबाद भन्दै आयौ। धन्यवाद छ युवाहरू तिमीलाई, तिमी यही नारा सदा गुन्जाइरहनु। मलाई केही भन्नु छैन, जे भन्नु छ मेरो यो हत्केलाले भन्छ तिमीहरूलाई। धरान जस्तो आधुनिक सहरको प्रमुख हुँ म। सबै सेवा सुविधा र पदीय सुख समयलाई फालेर म निस्के किन? मलाई केले झस्कायो र बेल्चा र गैती बोकेर सय धारा पसिना बगाएँ मैले? त्यो एक दिन तिमीहरूलाई थाहा हुनेछ। म कसको लागि दुःख गरिरहेको छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नहोला, तर मलाई थाहा छ। म तिमीहरूकै भविष्य बनाउन जङ्गलमै बास बसी बसी कठोर श्रमदान गरिरहेको छु। बगरहरूमा बगैँचा बनाइरहेको छु। चोक चोकमा भत्किएका बाटा निर्माणहरू गरिरहेको छु। यो अल्छी समाजलाई पौरखी बनाउने जागरण र श्रमदान अभियान चलाइरहेको छु। हरेक योजना र कार्यक्रमहरू बनाइरहेको छु। अब भन, तिमी कहिले आउने यो अभियानमा? आउने कि नआउने? हर्क सामपाङ मुर्दाबाद भन्ने नाराकै साथ आऊ है। श्रमदान गर्न म नाथे मुर्दाबाद हुँदा के हुन्छ र? देश जिन्दाबाद रहोस्, देशवासी जिन्दाबाद रहन् सदा भन्ने हर्क साम्पाङको यो आक्रोश सहितको सूचना हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुका साथै भिडियोलाई सक्दो सेयर गर्नुहोला।